प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय र जनचेतना अभिवृद्धि गर्न स्थानीय र प्रदेश तहसँग सहकार्य गर्न प्रभावकारी कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा ल्याउन गृह, रक्षा, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै समितिले विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशित गरिएको छ।
विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह रक्षा मन्त्रालयलाई निर्देशन दिने। तयारीको अवस्थामा रही जनताको जीवधनको रक्षा तथा अमन चैन कायम गर्न हुन सक्ने वातावरणको निर्माण गर्न गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सबै सरोकारवाला निकायहरूलाई निर्देशन दिने।
समितिको बैठकले प्राकृतिक विपदबाट भएको क्षतिको सही पहिचान गरी उद्धार तथा राहत कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्ययोजना अवलम्बन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको छ। समितिले विपदको पूर्व सूचनाको लागि हाल प्रयोग हुँदै आएको एसएमएस प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत बोलेर नै सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको दावी गरेका छन्। उनले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउँछन्। उनका अनुसार 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्राकृतिक विपदको सामना गरिसकेका छन्। विपद व्यवस्थापनका लागि स्थानीय तहलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको उनको भनाइ छ।
र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ। उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ।
उता जलवायु तथा विपद विज्ञहरूले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउन जरुरी रहेको बताउँछन्। विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विपद आउनुभन्दा 24 घण्टा अगाडि मात्रै पनि सूचना प्रणाली समुदायमा पुगेको खण्डमा 30 देखि 40% हानि नोक्सानी घट्ने तर्क गर्छन्। उनले राष्ट्रिय मानक कार्य सञ्चालन प्रक्रिया SOP बनाएर पूर्व तयारी गर्न समेत सरकारले ध्यानाकर्षण गराए।
24 घन्टे सेवा हामीले किन दिनु जरुरी छ भनेपछि 24 घन्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुग्यो भनेपछि त्यसले 30 देखि 40% को चाहिँ हानि नोक्सानी, लस एन्ड ड्यामेज घटाउँछ भन्ने चाहिँ हाम्रो विश्वव्यापी हाम्रो के अरे अध्ययनबाट पनि आएको कुरा हो। यो सबैलाई चाहिँ बाइन्डिङ गर्नको लागि चाहिँ नेसनल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर चाहिँ SOP हाम्रो बाढीको लागि जल तथा मौसम विज्ञान विभागको केही 5-6 वर्ष अगाडि बनेको अवस्था छ।
जलवायुविद डाक्टर बसन्त अधिकारीले सरकारलाई विज्ञानमा आधारित विपद पूर्व तयारीमा ध्यान दिन आग्रह गरेका छन्। प्राकृतिक प्रकोपलाई मानवीय लापरवाहीका कारण विपद बन्न नदिन समेत सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ।
प्रधानमन्त्री दैवी उद्धार राहत कोषबाट हामी अझै भगवानमा छौँ। दैवले गरेको उद्धार प्रकृतिलाई हामीले नेग्लेक्ट गर्ने, हामी फेरि दैवमा बस्ने, विज्ञानलाई हामीले सम्झनु पर्दैन। त्यसकारण चाहिँ हामीले जहिले पनि विज्ञानमा आधारित डिसिसन मेकिङ प्रोसेसको कुरा गरिरहेछौँ। सरकार अझै पनि दैवीमा छ, हामी त्यहाँबाट अगाडि जानुपर्छ।
मनसुनजन्य विपदबाट जनधनको सुरक्षा तथा क्षति न्यूनीकरणका लागि सरकारवाला निकायहरूसँग सरकारले निरन्तर छलफल गरिरहेको छ। तर तत्काल नै गर्नुपर्ने उद्धारहरूमा भने सरकार चुक्दै आएको छ।